ལགས་སོ། བཀྲ་ཤིས་བདེ་ལེགས། सम्पूर्ण दर्शकवृन्दहरूमा। आज फेरि म तपाईँहरू माझ यो अस्ति मैले 12 वर्गको स्वभाव व्याख्या गर्दै थिएँ र मैले अस्ति चाहिँ मुसा र गोरु वर्गको चाहिँ स्वभावहरू व्याख्या गरिसकेँ। आज चाहिँ बाघ र अनि खरायोको है, यो वर्गको व्यक्तिहरूको स्वभाव कस्तो हुन्छ त्यो व्याख्या गर्दैछु। अब सुरुमा बाघ वर्गको व्यक्तिको स्वभाव चाहिँ के भन्नुभएको छ भन्दा शास्त्रमा नेलुक चौर चेस, उसले चाहिँ सत्यताको आधारमा मूल मान्ने, सत्यको आधारमा हिँड्छ अरे है बाघ वर्गको मान्छेहरू चाहिँ। ཕྱི་ཚུལ་ནི་རྩུབ་ཀྱང་བསམ་པ་བཟང་། बाहिरी रूपमा अलिकति कठोर भए तापनि, बाहिरी रूपमा ऊ चाहिँ अलिक क्रोधी टाइपको, छिट्टै रिसाउने यस्तो टाइपको भए तापनि उसको मन चाहिँ एकदम राम्रो हुन्छ अरे बाघ वर्गको स्वभावको मानिसहरू। བུད་མེད་ཡིན་ན་དེ་ལས་ལྡོག་སྟེ་གསར་གཏོད་ཀྱི་ནུས་པ་ལྡན། अनि स्त्री हो भने चाहिँ यसबाट पनि अझै पनि यसको विपरीतमा चाहिँ अनि स्त्रीहरू चाहिँ, बाघ वर्गको स्त्रीहरू चाहिँ अलिकति नयाँ कुराहरू गर्न रुझाउने त्यस्तो खालको हुन्छ अरे। སྤྲོ་སྣང་ཅན་ཡིན། अनि यो बाघ वर्गको व्यक्तित्वहरू चाहिँ एकदमै इन्ट्रेस्टिङ, एकदम खुसी खालको हुन्छ अरे, एकदम हँसाउन मनपर्ने, होइन, हाँस्न मनपर्ने त्यस्तो स्वभावको हुन्छ अरे। མི་གཞན་གྱིས་རང་དགར་བརྩེ་དུང་སྟེར། र अरूले पनि एकदमै माया गर्ने खालको हुन्छ अरे। बाघ वर्गको व्यक्तित्वलाई चाहिँ अरूले पनि धेरै मन पराउने, अरूले धेरै माया गर्ने खालको हुन्छ अरे। བྱ་བ་ཐམས་ཅད་འགྲུབ། र बाघ वर्गको व्यक्तित्वहरूले जे काम गरे पनि काम चाहिँ पुरा हुन्छ अरे। འགུལ་སྐྱོད་ཐམས་ཅད་སྤྱིར་བཏང་ཞིག་ཡིན། र उसको चल, जुन उसको आचरणहरू, बाहिरी आचरणहरू सबै अनि के हो, सामान्य, उसको बाहिरी रूप चाहिँ सामान्य हुन्छ अरे है। ལོ་འཁོར་12ནང་དུ་ཆེས་བཟང་ཤོས་ཡིན། र 12 वर्गहरूमध्ये सबैभन्दा राम्रो वर्ग हो अरे यो बाघ वर्ग चाहिँ। རླུང་རྟ་དར། उसको भाग्य चाहिँ सधैँ बलियो हुन्छ अरे र वृद्धि भइरहन्छ अरे। རང་བཞིན་བརྟན་པོ། I mean, ऊ चाहिँ फेरि स्थिर रहन सक्दैन, एउटै कुरामा स्थिर रहन सक्दैन। བྱ་བ་ཐམས་ཅད་དཀའ་ཆེན་སྡུག་རུས་ཀྱིས་སྒྲུབ་ན་བཟང་། र बाघ वर्गको व्यक्तित्वहरूले चाहिँ जे काम गरे पनि अलिकति मेहनत गर्यो भने चाहिँ राम्रो हुन्छ अरे। རྟ་ཁྱི་ཕག་གསུམ་གྲོགས་ལ་བཟང་། र उसको साथी चाहिँ, उसको मित्रमा चाहिँ कुन वर्गको व्यक्तित्वहरू राम्रो हुन्छ भन्दाखेरि अनि घोडा वर्गको, कुकुर वर्गको, सुँगुर वर्गको, यो तिनवटा व्यक्तिहरू चाहिँ राम्रो हुन्छ अरे। བྱ་བ་སྤྱི་གཉེར་ལས་བྱེད་པ། र काम चाहिँ कुन काम चाहिँ फाप्छ भन्दाखेरि, जे होस् अब सम्पत्तिहरू संरक्षण गर्ने, होइन, र कुनै पनि काम ལས་བྱེད་པ, कुनै पनि अब जे होस् सरकारी कामहरू, होइन, त्यसै गरेर ཆེས་མཐོ་བའི་སྤྱི་གཉེར, एकदमै ठुलो अब जग्गाको मालिक, सम्पत्तिको मालिक हो, त्यस्तो गर्यो भने चाहिँ अनि उहाँ चाहिँ यो काममा चाहिँ उसलाई फाप्छ अरे बाघ वर्गको व्यक्तित्वहरूलाई। यो भयो बाघ वर्गको व्यक्तित्वहरूको स्वभाव। अब खरायो वर्गको व्यक्तित्वहरूको स्वभाव चाहिँ कस्तो हुन्छ भन्दाखेरि རང་གཤིས་སྤྲོ་སྣང་ཅན་དང་ཡིད་འོང་བ་ཞིག་ཡིན། खरायो वर्गको व्यक्तित्वहरू चाहिँ एकदम रमाइलो खालको, एकदम खुसी खालको र मनमोहक हुन्छ अरे, एकदम आकर्षण हुन्छ अरे, मनमोहक हुन्छ अरे। ཕུགས་བསམ་གྱི་དོན་དུ་མངོན་པར་སྐྱོད་མཁན་ཞིག་ཡིན། र जहिले पनि भविष्यको बारेमा सोचेर अगाडि बढ्ने व्यक्ति हुन्छ अरे है। खरायो वर्गको व्यक्तित्वहरू चाहिँ जहिले पनि भविष्यको बारेमा सोचेर अगाडि बढ्छ अरे। འོན་ཀྱང་ནུས་པ་ཞན་པས་བྱ་བ་ཕལ་ཆེར་མི་འགྲུབ། तर पनि खरायो वर्गको व्यक्तित्वहरूको चाहिँ शक्ति अलिक कमजोर भएको कारणले जति दुःख गरे पनि कामहरू चाहिँ बन्न गाह्रो हुन्छ अरे, किन भन्दा उसको शक्ति अलिक कमजोर छ। ནམ་ཡིན་ཡང་མི་གཞན་གྱི་སྔོན་དུ་འགྲོ་རྒྱུ་དང་སྔོན་དུ་བྱ་བ་ལས་རྒྱུར་དགའ། र जहिले पनि अनि अरूभन्दा अगाडि हिँड्नु, अरूभन्दा अगाडि काम गर्नु चाहिँ, अरू जे होस् अरूभन्दा आफू चाहिँ अगाडि पुग्नुपर्ने, होइन, अरूभन्दा आफू चाहिँ अगाडि गएर चाहिँ अनि सफलता पाउनुपर्ने हो। त्यस्तो खालको काममा चाहिँ एकदम मनपर्छ, एउटा खुसी हुन्छ अरे त्यस्तो काममा चाहिँ। अरूभन्दा अगाडि बढेको, अरूभन्दा आफू प्रगति भएको हो, त्यस्तो मन पराउने, अनि त्यस्तो चाहिँ, त्यस्तोमा खुसी हुने खालको हुन्छ अरे। ཕྱི་ནང་གཉིས་ཀ་བཟང་བ་དང་། उसको त्यो व्यक्ति चाहिँ खरायो वर्गको व्यक्तिहरू चाहिँ बाहिरी भित्रै दुइटै राम्रो हुन्छ अरे। གལ་ཏེ་སེམས་རྒྱ་ཆེ་བ་ཞིག་ཡིན་ན་བརྩེ་དུང་ཕུན་སུམ་ཚོགས་པ་ཞིག་ཐོབ་ཐུབ། र खरायो वर्गको व्यक्तित्वहरू चाहिँ मन चाहिँ एकदम बृहत् भयो भने, मन एकदम खुकुलो भयो भने चाहिँ, मन साँघुरो नगरिकन मन खुकुलो, मन चाहिँ एकदम के भन्छ, मन चाहिँ एकदम खुकुलो, एकदम सानो सोच नबनाएर मन ठुलो बनायो भने चाहिँ अनि उसले माया पनि राम्रो, उसको माया पनि सफल हुन्छ अरे है। उसले चाहिँ सम्पन्न मायाहरू पाउँछ अरे। ཚེ་གང་པོར་བྱ་བ་ཅུང་བཟང་། अनि जिन्दगीभरि उसको काम चाहिँ अलिकति मात्रै राम्रो, खासै कामहरू त्यस्तो बन्दैन रहेछ है, अनि भन्न अलिक गाह्रो हुने रहेछ। གནས་གཅིག་ཏུ་མི་འདུག རྒྱུ་ནོར་དང་འཚོ་བ་སྤྱིར་བཏང་མི་ཚེ་རྫོགས། र यो खरायो वर्गको व्यक्तित्वहरू चाहिँ एक ठाउँमा बसिरहँदैन अरे है। अनि आफ्नो धन सम्पत्ति जम्मा गर्नको लागि हैन, आफ्नो पेट पाल्नको लागि, हो आफ्नो जीवन चलाउनको लागि चाहिँ अनि सामान्य जीवनमा चाहिँ उसको जीवन बित्छ अरे। एकदम धनी पनि हुँदैन, एकदम सफल व्यक्ति पनि हुँदैन, उसको सामान्य ऊ जिन्दगीभरि आफ्नो पेट खानको लागि, कमाउनुको लागि, लाउनुको लागि जिन्दगीभरि अनि दौडिरहनुपर्छ, एक ठाउँमा बस्दैन। र उसको सामान्य तरिकाले नै उसको जीवन व्यतीत हुन्छ अरे। हो, मिछे जोस्। བྱ་བ་ཅི་བྱས་ཀྱང་སེམས་ཆུང་བྱས་པས་ཚད་ལས་བརྒལ་བ། जे काम गरे पनि एकदम मन सानो, एकदम आत्तिने, एकदम चिन्ता लिने, त्यो चाहिँ हदभन्दा पनि बढी हुन्छ अरे यो खरायो वर्गको चाहिँ व्यक्तित्वहरू है। जे काम गरे पनि चाहेको भन्दा बढी सोच्ने, चाहेको भन्दा बढी चिन्ता लिने, चाहेको भन्दा बढी चाहिँ चिन्ता लिने भएको कारणले चाहिँ अनि उसको काम चाहिँ अलिक गाह्रै हुन्छ अरे है। हो, जुन काम जे काम गरे पनि चाहेको भन्दा बढी सीमा नाघेर चाहिँ उसले सोच्छ अरे, बढी सोच्छ अरे, बढी सोच्ने। གལ་ཏེ་ཕྲག་དོག་གི་སེམས་མེད་པ་དང་སེམས་རྒྱ་ཆེ་ན་གང་འདོད་འགྲུབ། र मेन कुरा चाहिँ उसको मनमा ईर्ष्या भएन भने, कुनै पनि प्रति ईर्ष्या चाहिँ भएन भने, र मन चाहिँ एकदम खुकुलो भयो भने, सोचाइ अलिक गम्भीर, मन खुकुलो हैन, मन साँघुरो नभइकन मनलाई खुकुलो राख्यो र मेन गरेर ईर्ष्या चाहिँ कम गर्यो भने चाहिँ अनि जे चाहेको छ जीवनमा खरायो वर्गको व्यक्तित्वहरूको चाहिँ जीवनमा पुरा हुन्छ अरे। अनि उसको साथी चाहिँ कुन वर्गको व्यक्तिहरू राम्रो हुन्छ भन्दाखेरि ལུག་ཁྱི་ཕག་གསུམ་གྲོགས་ལ་བཟང། भेडा वर्ग उसको साथी राम्रो हुन्छ र कुकुर वर्ग पनि खरायो वर्गको साथीको रूपमा राम्रो हुन्छ। ཕག भनेको सुँगुर वर्गको रूपमा पनि खरायोको व्यक्तित्वहरूको लागि राम्रो हुन्छ। གྲོགས་ལ། བྱ་བ་ཞིང་ལས་པ་དང་བདག་གཉེར་བའོ། र उसको काम चाहिँ कुन काम चाहिँ उसलाई राम्रो हुन्छ, फाप्छ त भन्दाखेरि अनि खेतीपातीको काम। र བདག་གཉེར भनेको चाहिँ जे होस् अब सम्पत्ति रक्षा गर्ने, आफ्नो सामानहरू सम्पत्तिहरू चाहिँ रक्षा गर्ने, त्यसलाई चाहिँ हेरचाह गर्ने, जोगाउने हो, त्यो काममा चाहिँ राम्रो हुन्छ अरे है। अब यो बाघ वर्ग र अनि खरायो वर्गको व्यक्तित्वहरूको स्वभाव तपाईँहरूलाई सुनाएको छु है। यो हाम्रो ज्योतिष शास्त्रले व्याख्या गरेको कुरा हो। अघि मैले भनेँ, अब यो कुन कुन साथी राम्रो हुन्छ भन्दाखेरि जीवन साथी पनि योबाटै राम्रो हुन्छ है। जस्तै बाघ वर्गको लागि चाहिँ गोरा वर्ग, कुकुर वर्ग, सुँगुर वर्ग, यो तिनवटा वर्ग चाहिँ राम्रो हुन्छ भने, अनि यो के भन्छ, खरायो वर्गको लागि चाहिँ अनि भेडा, कुकुर, सुँगुर, यो तिनवटा चाहिँ राम्रो हुन्छ भनेको छ है। यो तपाईँहरूको मनमा राख्नु होला। अब जीवनमा त्यस्तै हो, मेन कुरो चाहिँ अनि मन अलिक खुकुलो, मन धेरै साँघुरो गर्यो, धेरै सोच्यो भने आफूले दुःख हुने कारण हो, खासै त्यसले केही पनि हुँदैन। र जहिले पनि जीवनमा कुनै पनि कुराहरू चाहिँ अनि प्रमाणको आधारमा बोल्दा राम्रो हुन्छ। तथ्य, सत्य तथ्य बुझेर मात्रै अगाडि बढ्दा राम्रो हुन्छ। मनलाई अलिक साँघुरो नराखिकन खुकुलो, मन अलिक खुकुलो राख्यो भने, ईर्ष्या डाहा घमण्ड कम गर्यो भने चाहिँ अनि जीवनमा सबैको भलो हुन्छ, सबैलाई राम्रो हुन्छ है त। हस्, धन्यवाद, thank you सबैजनालाई। अब बाँकी अंशहरू फेरि म लिएर आउने नै छु। र अहिले चाहिँ म यहाँ इन्डियाको अरुणाचल प्रदेशमा अनि के भन्छ, रोइङ भन्ने ठाउँमा छु, रोइङ भन्ने ठाउँमा है, दिबाङ भ्याली रोइङमा छु। हो, हस्, धन्यवाद, thank you.